नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 20 गते सोमबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मक्सिर 4 गतेको चुनावी तयारी समाचारहरू, उम्मेदवारीसँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। अक्करे भिरमा पहिरो, मध्य पहाडी लोकमार्ग अवरुद्ध, घामपानी बस्ती पहिरोको उच्च जोखिममा। भारतीय सेना प्रमुख पाण्डेले गरे वीर स्मारकमा श्रद्धाञ्जली अर्पण। एउटै अस्पताल दुई पटक शिलान्यास। मन्त्री श्रेष्ठलाई लाइनमा बस्न आग्रह गर्ने, सुरक्षा गार्डलाई थुनामा राखेर अनुसन्धान। उम्मेद्वारमा जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपीसम्म सिफारिस। दलहरूले धमाधम उम्मेद्वार सिफारिस गर्दै 2 दिनभित्र सिट बाँडफाँड टुङ्ग्याउने तयारी। कञ्चनपुरमा काङ्ग्रेस र एमालेद्वारा उम्मेद्वार सिफारिस। माओवादीका महासचिव देव गुरुङ लमजुङबाट उम्मेद्वार सिफारिस। सुनसरी 4 काङ्ग्रेसले गर्यो मन्त्री कार्कीलाई सर्वसम्मत उम्मेद्वार सिफारिस। चुनावपछि पनि प्रतिनिधि सभाको कार्यकाल राख्ने प्रस्तावमा एमालेको आपत्ति। बागलुङ नगरपालिकाका तत्कालीन उपप्रमुख सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। मनाङ र हुम्ला बाहेक सबै जिल्लामा डेङ्गीको संक्रमण पुष्टि। लामखुट्टेको टोकाइबाट जोगिन विज्ञको सुझाव। आज केही ठाउँमा हल्कादेखि सामान्य वर्षाको सम्भावना। नेपाल र केन्या बीचको तेस्रो एक दिवसीय क्रिकेट आज हुँदै। क्यानाडामा चक्कु आक्रमण, 10 जनाको ज्यान गयो, 15 जना घाइते। र पाकिस्तानमा बाढी प्रभावितहरूमा स्वास्थ्य समस्या, 1,34,000 भन्दा धेरैलाई झाडा पखला। अब सुन्नुहोस् पुरा समाचार। पहिरोको कारण मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 अक्करे भिरमा गैराती लेदो माटो सहितको पहिरो खस्दा मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको हो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पहिरो हटाउन पहल भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। लोकमार्गमा झरेको पहिरोका कारण देशको पूर्वी भेगतर्फ जाने आउने सवारी साधन पूर्ण रूपमा प्रभावित बनेका छन्। निरन्तर वर्षाका कारण गलकोट नगरपालिका 2 को घामपानी बस्तीका 7 घर पहिरोको उच्च जोखिममा परेका छन्। गलकोट 2 का वडा अध्यक्ष हिमबहादुर भण्डारीले यहाँ रहेका 7 घर पहिरोको जोखिममा रहेको जनाउँदै ती घरका परिवारलाई सुरक्षित स्थानमा सार्न माग गरेका छन्। निरन्तर वर्षाका कारण यहाँको घामपानी बस्ती पहिरोको जोखिममा रहेको छ। यहाँ 7 घर परिवार बस्दै आएका छन्, उनीहरूलाई सुरक्षित स्थानमा बस्न लगाएका छौँ। उनले भने अझै ठूलो वर्षा भयो भने यहाँको बस्ती पहिरोले बगाउन सक्ने देखिएको छ। बस्ती पहिरोको बीचमा रहेको हुँदा पानी पर्दा यहाँ बस्न निकै जोखिमपूर्ण रहेको छ। उनका अनुसार वर्षाका कारण वडा कार्यालयदेखि गाउँ गाउँसम्म पुग्ने ग्रामीण सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक खुलाउन अझै केही समय लाग्ने जनाइएको छ। 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आएका भारतीय सेनाका प्रमुख जनरल मनोज पाण्डेले टुँडीखेलको सैनिक मञ्च स्थित वीर स्मारकमा पुगेर श्रद्धाञ्जली अर्पण गरेका छन्। कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाएका नेपाली सेनाहरूको सम्मानमा निर्माण गरिएको वीर स्मारक पुगेर पाण्डेले पुष्पगुच्छा अर्पण गरेका हुन्। उनले त्यहाँको उपस्थिति पुस्तिकामा हस्ताक्षर पनि गरेका छन्। भारतीय सेना प्रमुख पाण्डेलाई नेपाली सेनाको परमाधिपति समेत रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाली सेनाको मानार्थ महारथीको दजरियानी चिन्ह प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म यो कार्यक्रम अहिले अपराह्न 3 बजे शीतल निवासमा हुने जानकारी गराइएको छ। पाण्डे नेपालको औपचारिक भ्रमणका लागि आइतबार नेपाल आएका थिए। रूपन्देहीको सियारी गाउँपालिकामा 7 महिनाको अन्तरालमा एउटा अस्पताल दुई पटक शिलान्यास भएको छ। 7 महिना अघि गाउँपालिकाका तत्कालीन अध्यक्ष अयोध्या थारूले शिलान्यास गरेको 15 शैय्याको अस्पताल शनिबार गृहमन्त्री खाँडले फेरि शिलान्यास गरे। एक पालिका एक अस्पताल अवधारणा अनुसार तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले निर्माण सुरु गरेको अस्पताल सियारीमा दुई पटक शिलान्यास भएको हो। देशका हरेक पालिकामा 15 शैय्याको अस्पताल बनाउने घोषणा गरे अनुसार गाउँपालिकाका तत्कालीन अध्यक्ष अयोध्या थारूले 2078 माघ 23 गते सिआरी 4 दयानगर छपियामा अस्पताल भवनको शिलान्यास गरेका थिए। गृहमन्त्री खाँडले शनिबार सोही अस्पतालको शिलान्यास गरेपछि थारूले सत्ताको दुरुपयोग गर्दै निर्वाचनको मुखमा जनतामा भरम छर्ने काम गरेको भन्दै रोष प्रकट गरेका छन्। तत्कालीन गाउँपालिकाका अध्यक्ष थारूका अनुसार छपिया स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्दै 15 शैय्याको अस्पताल निर्माण गर्न माघ महिनामै 21,80,50,295 रुपियाँ लागत अनुदानमा टेन्डर आह्वान समेत गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नु भन्दै आग्रह गर्ने एक सुरक्षा गार्डलाई थुनामा राखेर अनुसन्धान अघि बढाइएको छ। मन्त्री श्रेष्ठमाथि गत शुक्रबार दुर्व्यवहार गरेको आरोपमा ठमेल स्थित छाया सेन्टरका सुरक्षा गार्ड शेरजङ गुरुङलाई प्रहरीले पक्राउ गरेको थियो। मन्त्री श्रेष्ठ छाया सेन्टरमा बायोमेट्रिक कामका लागि गएका थिए। त्यहाँ सेवाग्राहीको लाइन थियो। मन्त्री श्रेष्ठ लाइन काटेर जान खोजेपछि सुरक्षा गार्डले लाइनमा बस्न भनेका थिए। मन्त्रीका पीएसओले श्रेष्ठ मन्त्री भएको जानकारी गराए पनि सुरक्षा गार्डले नमानेको आरोप रहेको छ। उनले जो भए पनि लाइनमा बस्नुपर्ने बताएका थिए। उनीमाथि जाहेरी परेपछि प्रहरीले पक्राउ गरी 5 दिन म्याद लिई थुनामा राखेर अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद लिएको छ। यो घटनाबारे मन्त्री श्रेष्ठले छाया सेन्टरका सुरक्षा गार्डले आफूलाई हप्की दप्की गरेपछि पीएसओले उजुरी दिएको जानकारी गराएका छन्। जघन्य अपराधमा मुछिएका नेता मोहम्मद अफ्ताब आलम थुनामा रहेका छन्, तर उनको नाम अबको चुनावमा उम्मेद्वार बन्ने सूचीमा चढेको छ। काङ्ग्रेसको रौतहट क्षेत्र नम्बर 2 कार्य समितिले प्रतिनिधि सभा उम्मेद्वारका लागि आलमको मात्रै नाम सिफारिस गरेको काङ्ग्रेस मधेस प्रदेशका प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताले जानकारी दिएका छन्। उहाँको पक्षमा यहाँ जनलहर व्यापक रहेको छ। उहाँको नाम पहिला आयो, त्यसपछि अरूको आएन, गुप्ताले भने। त्यसैले एकल नाम सिफारिस भएको हो। आलम यसअघि रौतहट क्षेत्र नम्बर 2 बाटै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनी बम विस्फोटनमा संलग्न रहेको र घाइतेलाई जिउँदै इट्टा भट्टामा हालेको आरोपमा पक्राउ परेपछि उनको सांसद पद निलम्बनमा रहेको छ। पहिलो संविधान सभा निर्वाचनको एक दिन अघि 2064 चैत 27 गते शेख इन्द्रिसको घरमा बम पड्किएको थियो। उक्त घटनामा 24 वर्षका त्रिलोक प्रताप सिंह र 22 वर्षका ओसी अख्तरले ज्यान गुमाएका थिए। उक्त घटना लुकाउन विस्फोटका घाइतेलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोप आलम विरुद्ध लागेको छ। श्रीनारायण सिंह र रोक्साना खातुनले आलम सहित महताब आलम, मोबिन आलम, शेख भदै र शेख सरोज विरुद्ध किटानी जाहेरी दिएका थिए। त्यसकै आधारमा प्रहरीले आलमलाई 2076 असोजमा पक्राउ गरेको थियो। काङ्ग्रेसले नै भ्रष्टाचार मुद्दा खेपिरहेका विजय कुमार गच्छदारलाई पनि उम्मेद्वारमा सिफारिस गरेको छ। सुनसरी क्षेत्र नम्बर 3 को क्षेत्रीय कार्य समितिले सर्वसम्मत रूपमा गच्छेदारको एकल नाम पार्टीको माथिल्लो निकायमा पठाएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गच्छेदार लगायत व्यक्ति विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। कानुन अनुसार उक्त मुद्दाको छिनोफानो नहुँदासम्म गच्छेदार उम्मेद्वार हुन मिल्दैन, तापनि पार्टीको क्षेत्रीय समिति उनलाई उम्मेद्वार बनाउन लागेको छ। मुद्दा दर्तापछि 2076 माघमा उनी सांसद पदबाट निलम्बनमा परेका थिए। मुद्दा चलेपछि सम्पर्कविहीन भएका गच्छेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेकै दिन अदालतमा हाजिर भएका थिए। विशेषले उनलाई 10 लाख रुपियाँ धरौटीमा छाडेको थियो। विवादित गणेश लामा काभ्रे क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा उम्मेद्वार सिफारिस भएका छन्। लामा विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। काङ्ग्रेसका साथै एमाले, माओवादी केन्द्र, जसपाबाट पनि विवादित व्यक्तिहरू सिफारिस भइरहेका छन्। एमाले गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वारमा मिलन गुरुङ चक्रे मिलन सहितको नाम सिफारिस गरेको छ। डनका रूपमा चिनिने चक्रे मिलन गुण्डागर्दी गरी अंकुत सम्पत्ति कमाएको आरोपमा पटक पटक जेल परेका व्यक्ति हुन्। संविधानविद डाक्टर भीमार्जुन आचार्य जेलमा रहेका व्यक्तिले चुनाव लड्न मिल्छ कि मिल्दैन भन्ने विषयमा कानुनमा दुविधा नरहेको बताएका छन्। काङ्ग्रेसले मुद्दा खेपिरहेका नेताहरूलाई उम्मेद्वार बनाउँछ कि भन्ने प्रश्नमा काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अदालतमा विचाराधीन रहेको मुद्दामा निष्कर्ष निकाल्न नहुने बताएका छन्। आलम, गच्छेदार लगायत नेताको सन्दर्भ निकाल्दै नेता डाक्टर महतले आइतबार सञ्चारकर्मीहरूसँगको भेटमा भने, आलमजीको मुद्दा अदालतमा रहेको छ, फैसला नहुन्जेल हामीले यसै हो भनेर कार्यकर्तालाई उम्मेदवारी सिफारिस गर्नबाट रोक्न सक्दैनौँ। अहिले आएको जति पनि सिफारिसको कुरा छ ती सबै कार्यकर्ताले स्वतः स्फूर्त सिफारिसको कुरा हो। विचाराधीन मुद्दामा अहिले नै निष्कर्ष निकालेर बोल्न नमिल्ने उनले बताएका थिए।
मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव नजिकिँदै गर्दा दलहरूले धमाधम उम्मेद्वार सिफारिस गर्न थालेका छन्। पार्टीका स्थानीय कमिटी र जिल्लाले उम्मेद्वारहरूको नाम प्रदेश हुँदै केन्द्रमा पठाउन थालेका छन्। कतिपय ठाउँमा एकल नाम सिफारिस भएको छ भने धेरै ठाउँमा दुई भन्दा बढी नाम सिफारिस भएका छन्। कतिपय शीर्ष नेताहरू चाहिँ एक भन्दा बढी क्षेत्रबाट सिफारिसमा परेका छन्। सिट बाँडफाँडमा सहमति हुन बाँकी रहँदा गठबन्धनका दलहरूबाट पनि उम्मेद्वार सिफारिस भइरहेको छ। स्थायी कमिटीले उम्मेद्वार बन्न खोज्नेहरूको नाम समेटेर प्रदेश र केन्द्रमा पठाएपछि केन्द्रले निर्णय गर्नेछ। अहिलेसम्म मुख्य पार्टीका धेरैजसो शीर्ष नेताहरूको नाम सिफारिस भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार बन्ने तयारीमा हुनुहुन्छ। उहाँको नाम सिफारिस हुन बाँकी रहेको छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुराबाट तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन 3 र गोर्खा 1बाट उम्मेद्वार सिफारिस हुनुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ 2, रौतहट 1 र 4बाट सिफारिस हुनुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सिरा 1 र 2, बारा 2 र मोरङ 5बाट सिफारिस हुनुभएको छ। यसैगरी एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल काठमाडौँ 5बाट, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ 1बाट र नेता शेखर कोइराला मोरङ 6बाट सिफारिस हुनुभएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2, उपाध्यक्ष सुरेन्द्र पाण्डे चितवन 1, उपाध्यक्ष युवराज ज्ञवाली दाङ 3 र महासचिव शङ्कर पोखरेल दाङ 2बाट सिफारिस हुनुभएको छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1 र उपसभापति धनराज गुरुङ स्याङ्जा 1, महामन्त्री गगन थापा काठमाडौँ 4 र विश्वप्रकाश शर्मा झापा 1बाट सिफारिस भएका छन्। यस्तै सभामुख अग्निप्रसाद सापकोटालाई माओवादी केन्द्रले सिन्धुपाल्चोक 1बाट सिफारिस गरेको छ। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक आज बालुवाटारमा बस्दैछ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दिउँसो 1 बजेबाट बैठक बसिरहेको ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। हिजो आइतबार पनि सत्ता गठबन्धन र कार्यदलको बैठक बसेको थियो, तर ठोस सहमतिमा पुग्न सकेन। कार्कीका अनुसार अझै केही दिन सिट बाँडफाँडबारे छलफल गर्नुपर्ने देखिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा क्षेत्रमा कहाँ कुन दलबाट उम्मेदवारी दिने भन्ने बारे बैठकमा छलफल भइरहेको छ। आफूले दाबी गरेको भन्दा सिट संख्या घट्नुपर्ने भएकाले भागबण्डा मिलिसकेको छैन। कार्कीका अनुसार अब 2 दिनभित्रमा सिट बाँडफाँड टुङ्गिने गरी छलफल भइरहेको छ। आगामी मक्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि कञ्चनपुरका 3वटै निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेदवारी सिफारिस गरेका छन्। काङ्ग्रेसका 3वटै निर्वाचन क्षेत्रका क्षेत्रीय समितिले आफ्नो क्षेत्रका सम्भावित प्रतिनिधि सभा सदस्यका उम्मेद्वारको नाम जिल्ला कार्य समितिमा सिफारिस गरेको हो। काङ्ग्रेसले कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाको प्रत्यक्षतर्फ दिवान विष्ट र समानुपातिकमा कृष्णा देवी गिरीको नाम सिफारिस गरेको छ। सो निर्वाचन क्षेत्रमा पर्ने दुईवटा प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिक गरी काङ्ग्रेसले 30 जनाको नाम सिफारिस गरेको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसले केन्द्रीय सदस्य नारायण प्रकाश साउद, हरिप्रसाद बोहरा र प्रेम बलायरको नाम प्रत्यक्षतर्फ सिफारिस गरेको क्षेत्रीय सभापति लालबहादुर सिंहले जानकारी दिए। निर्वाचन क्षेत्र नम्बर 2 का दुई प्रदेश सभामा काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिकमा गरी 46 जनालाई सिफारिस गरेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ लमजुङबाट आगामी चुनावका लागि उम्मेद्वार सिफारिस भएका छन्। उनी प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वारका लागि सिफारिस भएका हुन्। माओवादी जिल्ला समन्वय समिति लमजुङको हिजो आइतबार बसेको दोस्रो पूर्ण बैठकले महासचिव गुरुङको नाम सिफारिस गरेको हो। साथै स्थायी कमिटी सदस्य देवेन्द्र पराजुलीको नाम पनि उम्मेद्वारमा सिफारिस भएको छ। महासचिव गुरुङ 2074 को निर्वाचनमा पनि लमजुङबाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनको घर भने मनाङको नासो गाउँपालिका 4 ओढार गाउँ रहेको छ। समानुपातिकमा केन्द्रीय सदस्य मधु अधिकारी गुरुङ, ऋषिराम पौडेल र उर्मिला माझीको नाम पनि सिफारिस भएको छ। यसैगरी सुनसरी क्षेत्र नम्बर 4 ले नेपाली काङ्ग्रेसका नेता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रतिनिधि सभातर्फ प्रत्यक्षमा उम्मेद्वार सिफारिस गरेको छ। मन्त्री कार्कीलाई सर्वसम्मत उम्मेद्वार सिफारिस गरिएको हो। सुनसरी 4बाट मेरो नाम सर्वसम्मत सिफारिस भएको छ, म त्यही क्षेत्रबाट चुनाव लड्ने हो, मन्त्री कार्कीले बताए। 2074 को चुनावमा पनि कार्की सोही क्षेत्रबाट निर्वाचित भएका थिए। गत वैशाखमा भएको स्थानीय चुनावमा यो क्षेत्रमा काङ्ग्रेसले जितेको थियो। यस क्षेत्रका 4 पालिका प्रमुख काङ्ग्रेसले जितेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको कार्यकाल चुनावपछि समेत रहने गरी सरकारले ल्याएको विधेयकको विरोध गरेको छ। सरकारले केही नेपाल ऐन संशोधन मार्फत प्रतिनिधि सभा निर्वाचन ऐन संशोधन गर्दै कार्यकाल गणना शपथ खाएको दिनबाट गर्ने व्यवस्था प्रस्ताव गरेको छ। सरकारले ल्याएको विधेयक जस्ताको त्यस्तै पारित भए मक्सिर 4 गतेको निर्वाचनपछि पनि अहिलेका सांसदहरू पदमा बहाल रहनेछन्। सरकारले विधेयकमा नयाँ निर्वाचनपछि बस्ने प्रतिनिधि सभाको पहिलो बैठकबाट मात्र अघिल्लो प्रतिनिधि सभाको कार्यकाल अन्त्य हुने व्यवस्था प्रस्ताव गरेको छ। बागलुङ नगरपालिका तत्कालीन उपप्रमुख सुरेन्द्र खड्का र प्रशासकीय अधिकृत सहित 5 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। हिजो आइतबार विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। प्रदेश सरकारले तोकेको भन्दा कम दर रेट राखेर नदीजन्य पदार्थको कर सङ्कलन गर्दा कर उठाई मिलेमतो गरी नगरपालिकालाई हानि नोक्सानी गरेको आयोगको ठहर रहेको छ। तोकेको दरमा सूचना प्रकाशन गरेर ठेक्का लगाउनु पर्नेमा सो नगरी बिक्री वितरण दर घटी निर्धारण गरेर राजस्व सङ्कलन गर्दा नगरपालिकालाई 17,40,000 हानि गरेको आयोगको अनुसन्धान निष्कर्ष रहेको छ। आयोगले तत्कालीन उपप्रमुख सुरेन्द्र खड्कालाई 34,80,000, तत्कालीन वडा अध्यक्ष जीवन आचार्यलाई 34,80,000 र प्रमुख प्रशासकीय अधिकृत भीमबहादुर कुँवर र निमित्त प्रमुख प्रशासकीय अधिकृत हिमालय जीवी उपाध्यायसँग सोही परिणाममा बिगो माग दाबी लिएको छ। राजस्व शाखाका सदस्य सचिव विरुद्ध पनि समान बिगो माग दाबी लिएको प्रवक्ता भण्डारीले जानकारी दिएका छन्। 75 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको छ। 77 जिल्ला मध्ये मनाङ र हुम्ला मध्ये सबै जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सबैभन्दा धेरै ललितपुर र काठमाडौँमा डेंगी फैलिएको छ। ललितपुरमा कतिपय परिवारका सबै सदस्यहरूलाई नै डेंगी पुष्टि भएको छ। देशभर अहिले 5029 जनालाई डेंगी भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसमध्ये सबैभन्दा धेरै ललितपुरमा 1832 जना रहेका छन् भने काठमाडौँमा 888 जना रहेका छन्। डेंगीको संक्रमण नदेखिएका दुई जिल्ला मनाङ र हुम्लामा पनि संक्रमणको जोखिम उच्च रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भएको छ। यस्तै कोठामा सजाएर राखिएका फुलदानीमा पनि डेंगी सार्ने लामखुट्टेले फुल पार्ने हुँदा बेला बेलामा पानी फाल्न र सफा गरिदिन उहाँको आग्रह रहेको छ। यस्तै गाडीका टायरमा जमेको पानीमा पनि लामखुट्टेले फुल पार्ने हुँदा जमेको पानी हटाउन सुझाव दिएको छ। लामखुट्टे नियन्त्रण नै डेंगी रोकथामको मुख्य उपाय हो। यसैबीच ज्वरो आउन साथ र जिउ दुख्न साथ जथाभावी औषधि नखान पनि डाक्टरको सुझाव रहेको छ। आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद मन्जु बासीका अनुसार आज खासै ठूलो पानी पर्ने सम्भावना छैन, तर मेघगर्जन र चट्याङ पर्ने भएकाले सावधानी अपनाउन उहाँको आग्रह रहेको छ। अहिले मनसुनको न्यून चापीय रेखा पूर्वतिर सरदर स्थानभन्दा केही उत्तरतर्फ रहेको छ। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली हुने मौसमविदको भनाइ रहेको छ। नेपालले आज घरेलु टोली केन्यासँग तेस्रो एक दिवसीय क्रिकेट खेल्दैछ। यसैगरी पछिल्लो जानकारी अनुसार तेस्रो एक दिवसीय क्रिकेटमा नेपालले केन्या विरुद्ध बलिङ गर्दैछ। नैरोबी स्थित जिमखाना मैदानमा केन्याले टस जितेपछि नेपालले बलिङको निम्तो पाएको हो। अघिल्लो दुई खेल जितेर श्रृङ्खला आफ्नो पक्षमा पारिसकेको नेपालले आज टिममा एकजना परिवर्तन गरेको छ। सास्काचेवान प्रान्तमा चक्कु प्रहारबाट 10 जनाको ज्यान गएको छ, 15 जना घाइते भएका छन्। जेम्स स्मिथ, क्री नेसन र ओल्डन लगायत 13वटा छुट्टा छुट्टै ठाउँमा छुरा प्रहार भएको सास्काचेवान प्रान्तका प्रहरीले जनाएका छन्। चक्कु आक्रमणमा 2 जना संलग्न रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनामा संलग्न रहेका उनीहरूको खोजीका लागि व्यापक प्रहरी परिचालन गरिएको छ। त्यहाँका प्रहरीले उनीहरूको तस्बिर सार्वजनिक गर्दै कतै आश्रय नदिन र गाडीमा लिफ्ट पनि नदिन आग्रह गरेका छन्। आरोपी दुईजनालाई पक्राउ गर्न ठाउँ ठाउँमा चेक पोइन्ट बनाइएको छ। आक्रमणको फेरि पनि जोखिम रहेको भन्दै त्यहाँका सबै नागरिकका मोबाइल सावधानी अपनाउन म्यासेज गरिएको खबरमा उल्लेख गरिएको छ।
पाकिस्तानमा बाढी प्रभावितहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। बाढीबाट प्रभावित सिन्ध प्रान्तका नागरिकमा स्वास्थ्य समस्या देखिन थालेको छ। त्यहाँ गर्भवतीहरू बढी प्रभावित भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढीपछि 47,000 भन्दा धेरै गर्भवती आश्रय शिविरमा बस्न बाध्य बनेका छन्। सिन्ध प्रान्तका स्वास्थ्य मन्त्री अजरा पेचुहोले बाढीपछि लाखौं मानिस विभिन्न रोगबाट ग्रासित भएको बताउनु भएको छ। यो प्रान्तमा 1,34,000 भन्दा धेरैमा झाडा पखला र 44,000 जनामा मलेरिया देखिएको उहाँको भनाइरहेको छ। बाढी पीडित मध्ये अहिलेसम्म 1 लाख भन्दा धेरै जना चरम रोगबाट पीडित रहेका छन् भने 100 भन्दा बढी सर्पदंश र 500 भन्दा बढी कुकुरको टोकाइबाट पीडित भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा आएको बाढीले झण्डै 3 करोड 30 लाख मानिसलाई असर गरेको छ भने दशौं हजार मानिस विस्थापित बनेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।